Hello everyone, welcome to Football टकमा। हिजो रातिको गेममा चाहिँ म्यान्चेस्टर युनाइटेडले वेस्ट ह्यामसँग 1-1को ड्र खेलेको छ। अब म्यान्चेस्टर युनाइटेडको यो back to back five game in a row win हुने जस्तो थियो र म्यान्चेस्टर युनाइटेडको एकजना फ्यान फ्रेङ्क आइलेटले चाहिँ कपाल काट्ने स्योर भइसकेको थियो, बट यो गेमले गर्दा यो गेम ड्र हुनु पुग्यो र अब यो फ्यान फ्रेङ्क आइलेटले चाहिँ आफ्नो कपाल काट्न नपाउने भएको छ। अब फेरि फर्दर पाँचवटा गेम म्यान्चेस्टर युनाइटेडले ब्याक टु ब्याक जित्छ भन्ने चाहिँ अब let's see, किनभने अबको गेमहरू म्यान्चेस्टर युनाइटेडको अवे गेमहरू धेरै छ र धेरै मिड टेबल रेलिगेसन ब्याटल गरिरहेको क्लबहरूसँग खेल्नेवाला छ म्यान्चेस्टर युनाइटेडले। अब म्यान्चेस्टर युनाइटेडको यो गेम जुन चारवटा गेम जुन जितेको छ म्यान्चेस्टर युनाइटेडले, यस्ता टिमहरू चाहिँ अलि एट्याकिङ माइन्डसेटले खेल्ने भएकोले चाहिँ म्यान्चेस्टर युनाइटेडले काउन्टरमा गोल गरेर चाहिँ जितिरहेको थियो यो गेमहरू भने अबको गेममा चाहिँ सबै टिम अलिकति लो ब्लक खेल्ने टाइपको, अलि हेरेसमेन्ट गर्ने, गेमलाई अलिक बोरिङ गरिदिने र एक गोलको लिड लिएर चाहिँ पुरै डिफेन्स लो ब्लक गरेर डिफेन्स खेल्ने टाइपको टिमहरूसँग खेल्नेवाला छ र अवे गेमहरू धेरै छ। अब यो गेममा चाहिँ five game in a row नै म्यान्चेस्टर युनाइटेडले जित्छ भन्ने चाहिँ मलाई पनि त्यति लागेको छैन, तर यो फुटबल हो, फुटबलमा जे पनि हुनसक्छ। म्यान्चेस्टर युनाइटेडको डिफेन्स चाहिँ अलिकति डिफेन्समा प्रब्लम छ म्यान्चेस्टर युनाइटेडको जस्तो लाग्छ मलाई। अब म्यान्चेस्टर युनाइटेडको फ्यानहरूलाई के लाग्छ, please comment down below. Away गेममा चाहिँ म्यान्चेस्टर युनाइटेडले पोइन्ट ड्रप गर्छ जस्तो लागेको थियो, नभन्दै वेस्ट ह्यामको गेममा पोइन्ट ड्रप गरेको छ म्यान्चेस्टर युनाइटेडले। झन्डै हार्नै लागेको थियो यो गेम, तर धन्न लास्ट मिनटमा चाहिँ सेस्कोको एउटा दामी फ्लिक सट चाहिँ गोल भएको थियो र मलाई चाहिँ रोबिन भ्यान पर्सी स्टाइलको गोल जस्तो लाग्यो यो गोल चाहिँ। अब यो गेममा म्यान्चेस्टर युनाइटेड र वेस्ट ह्यामको कुरा गर्ने हो भने चाहिँ वेस्ट ह्यामले चाहिँ पुरै डोमिनेट गरेको थियो र एउटा काओटिक कन्डिसनमा चाहिँ वेस्ट ह्यामले गोल गरेको थियो र 1-0को लिड लिएको थियो र गेम पुरै म्यान्चेस्टर युनाइटेडले त्यसपछि डोमिनेट त गरेको थियो, बट फिनिसिङ चाहिँ प्रपर फिनिसिङ भइरहेको थिएन। अटेम्पहरू धेरै गरेको थियो म्यान्चेस्टर युनाइटेडले, तर वेस्ट ह्याम युनाइटेडको रक सोलिड डिफेन्स र लो ब्लकको कारणले चाहिँ प्रपर क्रिएसन म्यान्चेस्टर युनाइटेडले गर्न सकिरहेको थिएन र अटेम्पहरू पनि धेरै बाहिर बाहिर गइरहेको थियो। बट डाइङ मिनटमा सेस्कोको गोलको कारणले चाहिँ 1-1को ड्र भएको थियो र गेम 1-1मै सकिएको थियो। Let's hope अब म्यान्चेस्टर युनाइटेडले फर्दर गेम चाहिँ अझ इम्प्रुभ गर्दै लानेवाला छ भन्ने विश्वास गरौँ, but away game is very tricky for Manchester United जस्तो लाग्छ and this is a Premier League. अब माइकल क्यारिकले यसलाई कसरी ट्याकल गर्छ, let's see in a coming day. So good luck to Manchester United.